सो हे गाइस, सन्चै हुनुहुन्छ? आज पनि नयाँ रियाक्सन भिडियोसँग उपस्थित भइसकेको छु। सो आज चाहिँ फेरि रियाक्ट गर्न गइरहेको छु मैले। राजावादी आन्दोलन 2.0 आइसकेको छ। So all credit goes to Prabhat Basnet, big shout out to him. And ढिला नगरी सुरु गरिहालौँ। फर्स्ट अफ अल त नबिर्सिकन डिस्क्रिप्सनमा यसको ओरिजिनल लिङ्क छ, त्यहाँ गएर ओरिजिनल भिडियो हेर्नु होला। उहाँको च्यानलमा गएर, प्रभात बस्नेतको च्यानलमा गएर त्यसपछि आएर मेरो हेर्नु होला होइन, हामी सँगै बसेर हेरौँला। सो कन्टिन्यू गरौँ, हाँसौँ, केही रमाइलो छ भने अनि केही देशको पीडा देखेर दुःख लाग्यो भने रुम पनि होइन, अरू त के भन्न सकिन्छ र होइन, हामीले के गर्न सक्छौँ र। अब त यो सबै राजनीतिको खेल हो। सो लास्ट पार्ट त खुब रमाइलो भएको थियो, यो पार्ट हेरौँ कस्तो रमाइलो हुन्छ। सो let's go, ढिला नगरिकन है त।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
वाह, यो त सिधै दादागिरी भएन गाइस, के लाग्छ कमेन्टमा भन्नु त? केपी भाइलाई सिधै दादागिरी भएन? के भन्नुभएको छ उहाँले?
2 बजेसम्म काठमाडौँमा। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
ल सिधै नियन्त्रण, नियन्त्रण भन्नाले के? यो त राजनीति भाषा हो नि त होइन, खाने भए।
म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु।
सही बात, सही बात, सही बात, सही बात, सही बात। मेन्टल हस्पिटल ल त हाम्रो राजनीतिका एकदम प्रख्यात मान्छेहरू नै आपसमा मिलिरहेका छैनन् भने देशका जनता कसरी मिल्छन् अनि देश कसरी अगाडि बढ्छ, त्यो कुरामा चाहिँ म खुब आश्चर्यचकित छु गाइज।
Meanwhile.
कैसा लगा मेरा मजाक?
बहुत तेरा मुझे है।
मनको डोरी बाटौली
परी केपी भएको फ्यान, म विरोधी कुरै मिलेन। वा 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 गाइज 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 गाइज, आन्दोलन गएको केटीहरू खाएको फर्स्ट अफ अल त उनी केपी भएको फ्यान, म विरोधी परे कुरै मिलेन। सही हो गाइज, राजनीति बिचमा आयो भने यस्तो केटीको चक्करमा नलाग्ने सही।
बानेको सँगै जीवन काटौली भनेको नार।
काटौला भनेको
यहाँ चाहिँ के को हो यो सर? ए केपी बालाई हटाउने हो कि के हो?
डाइरेक्ट मुखमै थुक्दियो यार केटोले यार। झन्डा एमालेको मुखिया छ होइन, सिधै थाहा छ नि त होइन। ए भगवान् के भन्ने यार, क्या दिरा स्याबे छन्ते यार बुढाले यो हेरेको हेरेको लत रोक। ए छोरो मात्र देखाउनु, राजावादी ओर्लिन्छन् फेरि त्यस्तो पो छ त यहाँ त।
केपी बालाई लगाड्ने पार्टी हो क्या हो? केपी बालाई लगाड्ने पार्टी हो क्या हो? ल हटाउन पर्छ, केपी बालाई हटाउन पर्छ।
हो गाइज, No comments guys.
ए के ए हे प्रचण्डे यहाँ सुन खाते
दाइले त डाइरेक्ट दिनुभयो त यार, यस्तो आवेशमा नआउनु न दाइ यार, तपाईँ यस्तो आवेशमा आउनुभयो भने त फेरि
बच्चा, म त मुख छाड्दिनँ एकचोटि।
पहिला होइन उहाँले सही भन्नुभएको, पहिला भनिसकेपछि मुख छाडिदिनु।
केपी ओलीसँग गएर माग्नु न जानु, अस्ति देखाइरहेको थियो त मुजी, रिस उठ्छ भने गएर केपी ओलीसँग गएर माग्नुहोस् त्यो प्रमाण। केपी ओलीले सिधै भन्छ मलाई अब ज्यानको माया छैन, काङ्ग्रेसहरूले मलाई अराएको थियो मैले मानिनँ, त्यो भन्नु खोजेको के।
नेकपा एमाले
यसको बारेमा चाहिँ म खासै केही जान्दिनँ गाइस, उहाँले जे भन्नुभयो सही भन्नुभयो होला,
त देशैभरि आज काठमाडौँ कब्जा गर्छु भन्दैछ त।
गफ गर्नलाई त के हुन्छ र, पैसा लाग्दैन, जे भनिदिए पनि हुन्छ। जनता हुनु परेन, कोही छैन, कोही पनि छैन।
सही हो।
इफ राजतन्त्रभन्दा एमाले हाम्रो को धेरै भएको भए, मत धेरै भएको, या आन्दोलनमा जति पनि छन् त्यति धेरै भएको भए चाहिँ सियोरै झगडा हुन्थ्यो। अलरेडी कम छ, थाहै छ राजतन्त्रको यहाँ लस्कर कति छ भन्ने कुरो होइन। सो एमालेकोले त अगाडि बढ्ने कुरै भएन होइन। यो लास्ट भिडियो है। His back guys, के सुन्नुभयो? His back हो त्यही भन्नुभयो होइन? हो, his back रे। फेरि सिक्री हराउनु भयो क्या? यसोचोटि चाहिँ सिक्री नलगाए नि हुन्छ है। फेरि लाइभमा फेरि भाइरल। अब त सुरुको आन्दोलनमा कसैले चिन्थेनन्, त्यसको आन्दोलनमा त राजाको भन्दा बढी भाइरल भइसक्नु भएको छ।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ।
गाइस नोटिस नोटिस नोटिस, यहाँ हेर्नु, यहाँ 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 सिक्री हराएको थाहा पाएपछि लास्ट टाइमको गल्ती त गर्नु भएन, धागो लाएर न। कसम यो भिडियो कमेन्ट सेक्सनमा यो यसको के यो छुट्टै यसको यो मान्छेको मात्रै भिडियोमा गएर हेर्ने होला, सबले यो घाँटीको डोरी चाहिँ नोटिस गरेकै हुनसक्छ।
राजा आएपछि सबै कुरा भइहाल्छ नि। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ।
वाह, तर मान्छे हेर्दा मात्रै हुनुहुन्छ नि होइन, एकदम लोयल टाइपको के, तर बोली सफ्टनेस, अब त्यो व्यवहार त मैले जान्दिनँ होइन कस्तो छ।
हाम्रो नेताहरू गयो भने नमस्कार गरेर आउनुहुन्छ।
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त? ए राजा कहाँ गएको छ र? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभएको छ?
मुझे क्या पता, मुझसे
हामी क्या पता राजा कहाँ जानुभएको छ? जानु होला त।
कोही पनि चाहिँदैन हामीलाई, हामीलाई एउटा राजा चाहिन्छ, हाम्रो नेपालको राजा चाहिन्छ।
कुन राजा? राजाको नाम भन्नु त।
राजाको नाम ज्ञानेन्द्र बहादुर शाही।
गाइस म चर्को हान्न सक्दिनँ, कसम हान्यो भने मैले यो थर्किने गरी हानिदिन्थेँ साँच्चीको भन्नुपर्दा। ए भगवान्, एक हिसाबले त हो ल देशको लागि राजा चाहियो भनेर आउनु भएको छ सबैजना होइन, तर एक हिसाबले चाहिँ केही थाहा नभएको मान्छे नै आउनु भएको छ नि। ज्ञानेन्द्र बहादुर शाही रे, बहादुर थपिदिनु भयो, ज्ञानेन्द्र शाही छुट्टै भयो। हत्तेरिका दिदीले घरको रिस ल्याएर निकाल्नु भएको जस्तो लाग्यो मलाई चाहिँ गाइस, स्योर हो। मैले यही भनेको ल, Gyanendra Bahadur Shahi plus Birendra Bikram Shahi mix गरेर वा यार क्या क्रिएटिभिटी देखाइरहेको छ यार।
उकाली ओह्राली धाइयो, सल्यानबाट काठमाडौँ आइयो, बल्ल राजा पाइयो।
आइयो, वाह,
हजुर, जय हिन्दू राष्ट्र,
जय हिन्दू राष्ट्र। वाह,
के को लागि आउनुभयो?
राजाको लागि।
यो गलत भयो पत्रकार चाहिँ, यो गलत भयो। नाच त कति राम्रो नाचिरहनु भएको थियो बाजे, यो गलत भएन। बाजेलाई तिज लगाइरहेको थियो अब।
के को लागि आउनुभयो?
राजाको लागि।
राजाको लागि आउनुभयो।
श्रीमान ज्ञानेन्द्र वीरेन्द्र शाहको लागि। हाम्रो राजा हाम्रो प्राणभन्दा राजा प्यारो छ। हाम्रो राजा ल्याउँछौँ ल्याउँछौँ। राजा भनेको हाम्रो बाबुआमा हो।
बाजेले बाबु भनेको त सुहाएन है, बाजेले राजा हाम्रो बाबु भनेर त सुहाएन। गाइज अरू चाहिँ के के भन्नुभयो मैले केही पनि बुझिनँ। हाम्रो बाको बिचरा बुढेसकालमा सबै दाँत झरेर केही बुझिनु भएको छैन, तर त्यही पनि एकदम जाँगर लिएर आउनु भएको छ।
राजा आउनुहुन्छ,
देश बचाउनुहुन्छ, हाम्रो दादा आउनुहुन्छ, हाम्रो राजा आउनुहुन्छ, देश बचाउनुहुन्छ, हाम्रो राजा आउनुहुन्छ, देश बचाउनुहुन्छ।
राजा नाचेर आउनु।
गाइज
अब समय आयो।
आयो,
यो हामीलाई चाहिँ अब राजा आउँछ, राजा आएपछि सब भ्रष्टाचारीहरू बलात्कारीहरू रोडमा आउँछ, सबलाई फाँसी हुन्छ। त्यस कारणले पुलिस
रोडमै छन्, पहिलो कुरो त रोडमै छन्, भ्रष्टाचारी र बलात्कारी रोडमै छन् गाइस। यो दाइले भन्नुभएको अलिकति आक्रोशित पारामा भन्दाखेरि अलिकति ऊ भन्यो, तिनीहरू रोडमा छन्, तिनीहरूलाई चाहिँ जेलमा हाल्नुपर्छ भन्नुभयो।
भन्नुपर्छ कि रोडमा आउँछन् भन्ने कुरो भएन। उनले भन्न खोज्नु भएको उहाँले त्यही हो, तर रोडमै छन् तिनीहरू, खुल्लेआम नै छन्। देख्नुभयो मैले कति इन्टेलिजेन्ट कुरा गर्छु, तपाईँ यति बस्छ हाँस्छ, हाँस्न नि हाँस्दैन, के रियाक्ट गर्छ भन्नुभयो होला। म इन्टेलिजेन्ट मान्छे, म एकदम छोडिदिनु शब्दै छैन।
प्रशासन डराएको।
ये बड़ी अच्छी बात कही आप।
अच्छी बात कही आपने, सही हो।
आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ?
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
त्यस्ता गणतन्त्र सतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
सिग्मा गाइस, मेरो चस्मा कहाँ गयो? एउटा चस्मा ल्याउनु पऱ्यो यहाँ। सिग्मा दाइ हो, दाइ रक, दाइ हो, दाइ रक। अनि हामीलाई के गणतन्त्र, हामीलाई के राजतन्त्र, हामी त आफ्नो जिन्दगी लाइफ बनाउने हो। तर इफ राजा आइहाल्यो भने पनि हेरौँ कतिको चाहिँ हुन्छ होइन। यो मैले के भन्छ भविष्यवाणी गरेको होइन कि त्यसरी भन्न खोजेको होइन कि, तर के हुन्छ साँच्चै कि यस ओर नो हामीले चाहेको यो
प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन।
बात तो सही है।
के चलाउने
देश चलाउने हो, पार्टी चलाउने होइन।
हो, पार्टी चलाउने हो, देश चलाउने हो।
बात तो सही है।
त्यो मैले भनेको बुझेँ बुझेँ बुझेँ, मैले बुझेँ, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भयो होला। अपोनेन्ट भिड भयो गाइस, अपोनेन्ट आयो, जुत्यो जुत्यो जुत्यो। अब चाहिँ के होला जस्तो छ, जुत्यो जुत्यो जुत्यो, सिधै एमालेको अगाडि नै मुखैमा मासु भात आयो भने यार। अब वाह, सक्छ त, सक्छ त, छैन, सक्दैन सक्दैन, कोही बोल्न सक्दैन। मैले भनिनँ कोही बोल्न सक्दैन, त्यहाँ उर्लिन्छ त्यहाँ बोल्यो भने।
केपी र माधव नेपाल जस्ता गद्दारीहरू देशका होली वाइन खाने मान्छे हुन्। तपाईँलाई मैले भनेको छु, हिजो प्रचण्डले भन्छ ढाडमा टेकेर टाउकोमा पड्काउने भन्छ, आज देशभक्तले के भन्छ, छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म आउँदैछु। ल
छातीमा टेकेर, यो छाती भयो, यसरी नै भन्नुभयो होला। अलि अलि अप्ठ्यारो हुँदो रहेछ, छातीमा नटेकिकन पड्काइने हुन्छ कि छातीमा टेक्ने हो उफ्रे हुन्छ, पड्काउन त सकिन्न यो त मुडिसका लाग्यो क्या। Let's go.
यो प्रचण्डलाई त हेर्नुहोस्, बाबुरामलाई त धोपी हान्नुपर्छ, धोपी।
राउडी पारा आयो नि त, राउडी पारा हाम्रो जस्तो पारा आयो नि त, बल्ल धोब्बे हान्नुपर्छ त्यसलाई, यस्तो खौवा यस्तो हान्नुपर्छ, खौवा खौवा भनेको अझ दामी सुहाउँथ्यो क्या।
दुईचोटि विद्या भण्डारीलाई राष्ट्रपति हुनुपर्ने किन? एकचोटि तपाईँलाई बनाइदिए म चुप लाग्थेँ।
उहाँ दाइलाई दुईचोटि राष्ट्रपति विद्यादेवी भण्डारी भएको भएर रिस उठ्यो, एकचोटि उहाँ पत्रकार जिल्ला बनाइदियो भए उहाँ खुसी हुनुहुन्थ्यो।
बिना बाउको देश चलाउन खोज्यो भने भोलि जसले पनि हामीलाई आएर मादल बजाउँछ, तबला बजाउँछ।
सरकारले चाह्यो भने तपाईँ भर्खरको भर्खर खोरमा जाकिनुहुन्छ, चाहँदैमा
ए बाबा, ए बाबा, मलाई खोरमा लानुहोस्, जेल लानुहोस्, बुट खान्छ खान तयार छौँ, हान्छन् पनि गोली खान पनि म तयार भएर निक्लेको यो त।
त्यसो भए।
बामा आँट चाहिँ छ, तर गणतन्त्र भन्छ प्रजातन्त्र भन्छ होइन, प्रजातन्त्र भनेको यो प्रजाको तन्त्र हो नि त थाहा छ होइन, तर यहाँ केही पनि छैन। प्रजाले बोल्यो भने जाकिन्छ खोरमा, केही नराम्रो बोलिदिउँ, तर कति ठाउँमा केही लागु हुँदैन। जस्तो म एक्लैले भनौँ यो चोर हो, यो हो भनेर भनिदियो भने भोलि आएर समात्छ।
तर त्यही 10 ठाउँ 10 जना 20 जनाको भिडमा भन्यो भने कोहीले समात्दैन, त्यो चाहिँ हो।
अब चाहिँ राजा देशमा आउनुहुन्छ, त्यसपछि हामी मजाले सुते सुते खान पाउने।
सुतेर किन खाने? काम गर्न पर्दैन, सुतेर किन खाने? हरामको माल छ र काम नगरिकन किन खाने त?
त्यो त सही हो, काम गरेरै खानु पर्यो नि। त्यो त राजा आयो नआयो नि होइन र भने म भोलि बेकरी छोड्नु मिल्छ र भने।
राजाको लागि यो गर्दन काटेर श्रीपेटमा चढाउनलाई म तयार छु। म राजु कुमार भट्टराई र कोही
भयो त यार, तपाईँको शिर चाहिँदैन थियो।
डिमान्ड गर्नुहुन्छ
कतिले रगत बगाए, कतिले गोली खाए हाम्रो पहिला पनि।
मेरो श्रीपेटमा म गर्दन काट्न तयार छु। सक्छ कोही?
Congratulations, congratulations, great successful person.
किन डराउनु भयो त? त्यसो डरपोक जस्तो लाग्यो त, यस्तो डर जानुहुन्छ?
डराउनु भएको अरे?
एक्लै जानुहुन्छ तपाईँ?
तपाईँ लिएर जान्छु।
ल, मलाई पनि लिएर जानुहुन्छ?
लिएर जान्छु।
यो पुरै हुल चाहिँ किन पर्ख्यो? तपाईँ एक्लै गर्दा हुँदैन नि त।
आउनु न, आउनु, तपाईँ लिएर जान्छु।
ल हिँड्नु, ल हिँड्नु। उहाँले जाने गर्दै हुन्छ, हेर्नु एक्लै।
यताबाट जाने। कताबाट? यताबाट।
होइन, यताबाट।
बाटो थाहा छैन गाइजहरू, कताबाट जान्छ।
Bye bye, tata, good bye, गया।
tata, good bye,
अब राजा आइहाल्यो भने दिदी तपाईँले कसलाई बनाउनु प्रधानमन्त्री, तपाईँको इच्छा को छ?
हामी ज्ञानेन्द्र शाहीलाई बनाउँछौँ।
होइन, मैले भने अघि पनि भने, अहिले पनि भने होइन, कति मान्छेलाई त थाहै छैन कि आन्दोलन के को लागि हो, को आउँदैछ र लिटरली त्यहाँ सुन्ने भने नाम कसैलाई पनि थाहा छैन राजाको। ज्ञानेन्द्र शाहीलाई बनाउने रे राजा आयो भने चाहिँ। म नि के अरे मासु पाक्यो भने चाहिँ केराउलाको तरकारी खानु पर्ला।
आन्दोलन आँधी बेरी आउँछ के त्यो आँधी बेरी अहिलेसम्मको इतिहासमा कहिल्यै चाहिँ नभएको आँधी बेरी आउँछ। जब श्रीपाद महाराज धिरालले बोल्नु भएको छैन, ज्ञानेन्द्र महाराजले बोलेपछि यो देशमा आँधी बेरी आउँछ।
त्यसो त चाहिँदैन गाइस राजा। इफ यो बाले भने जस्तो भन्नुभयो भने चाहिँ राजा मलाई चाहिँ चाहिँदैन। आँधी बेरी आउँछ अरे अनि जाँदैन जम्मै खेती किसान गर्ने मान्छेको सबै जाँदैन। होइन होइन हुँदैन। आँधी बेरी आउँछ त्यो त केपी ओली हाम्रो प्रचण्डजीहरू हुँदा पनि त आइरहेको नि आँधी बेरी त होइन र। विनाश गर्ने कुरो किन भन्नु? सुख शान्ति छाउँछ, सुख दियो बल्छ, सबैलाई राम्रो हुन्छ, विदेश जाने युवाहरू आएर काम गर्छन् भने पो राम्रो त। आँधी बेरी आउँछ, प्रलय आउँछ, ध्वस्त हुन्छ भने त झन् त्यो त नराम्रो पक्ष पो भयो त राजाको। राजा उता बसेर हेरेर होइन यिनीहरू साँच्चै मलाई माया गर्छन् कि यत्तिकै गोली खुवाउनलाई चाहिँ मलाई भित्र हाल्न खोजेका हुन् भनेर राजाले भने।
यसको बाउ बिर्ज हो र राजावादी जाने हो राजावादी।
नारा त खतरा हो।
डाँका चोर मुजी बडा गाविस सब ठगेर खाने मुजी, त्यसको मात्रै चोर मात्रै झोले मात्रै राख्ने को जानु? राजाकोमा जाने हो राजाकोमा जाऊ यो केटाहरू सब राजाको। त्यो चोरको त्यसको बाउको बिर्ज हो र त्यो। मलाई त लगेर थुनिनुहुन्छ, मेरो कोही छैन, एउटा बुढी मान्छे एउटा झुप्रोमा बसिरहेको छ, मलाई मतलब छैन। मर्ने बेला पनि भएको छ, मर्ने बेला पनि भएको छ।
गाइस मलाई बिप साउन्ड राख्न आउँदैन, हेर्नुहोस् है। मैले यो एडिटिङको सब्सक्रिप्सन पनि ल्याएन है। आमाले के के बोल्नुभयो जस्ट इग्नोर, म अगाडि 18+ राखेर लेख्थेँ होला है। आमाले त पुरै कडाइदिनु भयो यार।
आज नै यो अन्तिम दिन हो। यदि आज यो गणतन्त्र नढाल्ने हो भने नेपाली जनताले 15 देखि 20 वर्षको अन्तरालमा यो देशलाई फिजी बनाउँदैछ इन्डियाले, हेर्दै जानु होला।
जबसम्म यो
के बनाउँदैछ त्यो त नर्मल कुरो होइन।
केपी ओली जस्ता राष्ट्र नालायकहरू जीवित छन्, जबसम्म यिनीहरूले अन्याय र अत्याचार जबसम्म रोक्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ र हामी हुन्छ।
नेपालमा नेपाली काङ्ग्रेसै छैन। यिनीहरू त भारतका दलाली हुन्। भारतले जे जे सिकायो त्यही त्यही काम गर्न आएका हुन् यिनीहरू। भारतकै दलाली हुन्।
बात त सही है।
15 गते 11
भारतको दलालीहरू हो नि यिनीहरू, त्यो साँच्चै के हो? यहाँ यिनीहरू बसेर यो भ्रमण बाहेक अरू केही पनि भएन, उनीहरूको भ्रमण ट्रोल मात्र भएन, मिम मात्र भएन, यस्तो हुन्छ भने।
बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको
लुटतन्त्रवादी राजावादी, ए डिफ्रेन्ट छुट्टाको। ओके।
गर्दछ।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
ओ my God यार, छोडेर उड्ने हजुर पश्चिम दिशामा। कस्तो मजा आइरहेको थियो। जसले एडिटिङ गरेको सल्युट छ। र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। अब सिद्धियो सिद्धियो, फिनिस्ड। ओके गाइस, सक्यो है। तर जे होस् राम्रै होस् त्यही भन्न चाहन्छु, अरू त म केही पनि भन्दिनँ। And thank you so much हाम्रो पर्वत बस्नेत जसले यो क्रिएट गर्नुभयो। राजावादी आन्दोलन 2.0 पनि बेस्ट थियो होइन, भाइरल जेठ 15 गतेको हाम्रो यही। सो के लाग्छ तपाईँलाई होइन, राजावादी र गणतन्त्रवादी, गणतन्त्रवादीमा त ऊ भएन, राजा प्लस हाम्रो यो अहिले राजनीतिमा जति पनि छन् नि त्यसको दुईजनाकोमा चाहिँ अब के लाग्छ तपाईँलाई होइन? म्याक्सिमम त अब राजावादी नै भन्छन्, किनभने यताबाट नै के अपेक्षा नभएपछि डुब्नेलाई तिनकाको सहारा कि के भन्ने एउटा उखान थियो। सो त्यही हो, अब के भन्न सकिन्छ र, अब ठिक छ। So thank you so much for watching this video and I hope तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। रमाइलो लाग्यो भने चाहिँ तल सब्सक्राइब बटन छ, त्यसमा राजावादीले ठोकिनुहुन्छ, गणतन्त्रवादीले ठोकिनुहुन्छ, जस्तोवादीले ठोकिनुहुन्छ, केही फरक पर्दैन। तर त्यो सब्सक्राइब बटन चाहिँ थिचिनु पर्यो अनि लाइक पनि गरिदिनुहोस् होला। अनि त्यही हो, अरू त के भन्न सकिन्छ र। फेरि भेटौँला अर्को भिडियोसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई।